तपाईँ माइतीघर मण्डला गएर दसमा ओछ्याएर सुत्ने,
यो सबै म मात्र सुत्दिनँ, धेरै मान्छे आउनुहुन्छ।
कति महिना सुत्ने?
जति महिना सुत्नु पऱ्यो सुत्ने होइन, यस्तो त्यो यस्तो गरौँ ल महिना
ठ्याक्क भन्नु, जनतालाई भनिदिनुहोस् क्या, सही सूचना दिनुपर्छ मिराजजी।
होइन,
तपाईँहरू आन्दोलनमै फर्कने। अब
हामी प्रदर्शन गर्ने, हामी गएर सुत्दिने शान्तिपूर्ण, हामी गएर त्यहाँ डस्ना ओछ्याएर सुत्दिन्छौँ, सबै नेपाली आउनुहुन्छ।
तपाईँहरूको प्रदर्शन कस्तो हुन्छ? शान्तिपूर्ण हुन्छ, हिंसात्मक हुन्छ?
किन जसले बुझ्नु भएको छ है, निर्वाचनले चाहिँ किन सिस्टममा फ्ल छ, सिस्टमलाई नसुधारिकन जुन नयाँ शक्ति जता गए पनि हुनेवाला के होइन, सांसद हुने हो त्यति हो, देशले निकास पाउँदैन भन्ने बुझ्नेवालाहरू आउनुहुन्छ, धेरै मान्छे आउनुहुन्छ। हामीले त लगभग भनौँ धेरै मान्छे आउने भने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
होइन, 200-400 मान्छे आयो भने त सरकारले तितर बितर पारिहाल्छ नि, तुरुन्त तपाईँलाई समात्छ, गिरफ्तार गर्छ,
दुई चार अब गरोस् न, हामी त त्यहाँ सुत्ने हो, सुते सुतै गर्ने हो त होइन, थुन्दैन किन हामी सुत्न नपाउने?
प्रत्येक दिन तपाईँलाई लहर थुन्छ। होइन, पहिला पनि तपाईँलाई धेरै पटक आक्रमण गरेकै हो, लसार पसार गरेकै हो,
होइन, मलाई त कहिले लसार पसार गरे हो, तर म आज तपाईँकै अगाडि छु होइन,
झडप भएकै हो जेनजी र पुलिसको बिचमा।
नै म तपाईँ अगाडि छु त, एजेन्डा छोडे होइन, मान्छे त्यही कुरामा चाहिँ त्यही धरातलमा उभिरहेको छ भनेपछि त फरक के पऱ्यो, जे गरून् त्यहाँ गएर सुत्ने हो हामी। हामी के कुरा गर्ने भन्दाखेरि तिनीहरू अब यदि त्यही दलसँग चाहिँ प्रतिस्पर्धा गर्दै खुला प्रतिस्पर्धा गर्दै जाने हो भने ल आऊ, अहिले ती दललाई पनि बोलाउने, तिमीले निकास दिन सक्छौ त यी एजेन्डामा संवैधानिक निकास दिन सक्छौ, यदि दिन्छौ भने ल गर।